बराह क्षेत्रमा क्रियाशील सम्पूर्ण राजनैतिक दलहरू, शिक्षाप्रेमी, बुद्धिजीवी, स्वतन्त्र युवा, नागरिक समाज, पत्रकार, शिक्षक, अभिभावक तथा विद्यार्थी वर्ग, म कोशी मा.बि बराहक्षेत्र 8 को शिक्षक बालकृष्ण बोहरा तपाईहरूमाझ एउटा समस्या लिएर उपस्थित छु। हाम्रो विद्यालयमा विगत 2081 चैत्र 17 गते सहायक प्रनियुक्तिको विषय अगाडि आएको थियो। त्यसमा मैले फेसबुकमा स्ट्याटस पनि लेखेको थिएँ र त्यो कुराको सम्बन्धमा बराहक्षेत्र नगरपालिकाभरि नै लगभग चर्चाको विषय पनि बनेको थियो। र त्यो स्ट्याटस पश्चात मैले 19 गते नगरपालिकामा र शिक्षा शाखामा निवेदन दिएँ। सो सम्बन्धीको प्रारम्भिक छलफलमा मेयर साहब र शिक्षा शाखा प्रमुखले र बालकृष्ण अधिकारी हेड सरसहित हामी बसेका थियौँ। त्यसमा उहाँले व्यवस्थापन समितिमा गएर निवेदन दिनु भन्नुभयो र मैले 81/12/26 गते व्यवस्थापन समितिमा निवेदन दिएँ। तर सो निवेदन सम्बन्धमा व्यवस्थापन समितिमा प्रधानाध्यापक बालकृष्ण अधिकारीले कुनै छलफल गराउनु भएन, उल्टो त्यसलाई दरपिट गरेको भन्ने कुरा आएको छ। दरपिट भन्ने शब्द चाहिँ को प्रयोग र दरपिट गर्ने कार्य अदालती प्रक्रिया बाहेक अन्त कुनै पनि ठाउँमा भएको जानकार छैन। त्यो नेपाल यो बराहक्षेत्र नगरपालिकाको शिक्षा शाखा, बराह क्षेत्रको नगरपालिकाको कार्यालय, वडा कार्यालय लगायत कुनै पनि विद्यालयले यस्तो अधिकारको प्रयोग गरेको आजसम्म जानकारीमा छैन। विशेष मेरो समस्या भनेको मैले नियमअनुसार सहायक प्रनियुक्ति हुनुपर्छ भन्ने विषय उठान गरेको थिएँ। त्यो विषय उठान गरे बापत प्र बालकृष्ण अधिकारीले चाहिँ व्यवस्थापन समितिमा लगेर मलाई स्पष्टीकरण सोध्ने कार्य गर्नुभयो। स्पष्टीकरण पनि त्यो कुनै पनि विषयवस्तु मसँग असम्बन्धित विषयवस्तु, जुन विषयवस्तु एउटा चाहिँ कस्तोसम्म थियो भने उहाँ आफैले जिम्मेवारी प्राप्त गर्नु, एसईई परीक्षा बोर्डबाट जिम्मेवारी प्राप्त गर्नुभएको केन्द्र अध्यक्ष, उहाँले नियुक्ति गर्नुभएका निरीक्षकका विषयवस्तुमा समेत मलाई चाहिँ स्पष्टीकरण सोध्नु भएको छ। यस्ता तथ्यहीन धेरैवटा विषयहरू वस्तुहरूमा स्पष्टीकरण सोध्नु भएको छ र जवाफमा मैले विद्यालयका शिक्षक स्टाफ र विद्यार्थीहरूसहितको व्यवस्थापन समिति संयुक्त मिटिङ बसेर निर्क्योल गर्नु भनेको थिएँ। तर हालसम्म पनि उहाँले त्यसरी विद्यार्थी, शिक्षक स्टाफ र व्यवस्थापन समितिको संयुक्त मिटिङहरू राख्नुभएको छैन। र यो अहिले पछिल्लो घटना चाहिँ के हो भने 2082 साल 2 महिना 12 गते उहाँले मलाई पत्र पठाएर व्यवस्थापन समितिको मिटिङमा आउनुहोस् भनेर 4 बजे आउनुहोस् भनेर पत्र दिनुभएको थियो। सो पत्र अनुसार म आफ्नो 4 बजे पछाडि विद्यालय समय सकिने बित्तिकै उहाँको अफिसमा कार्यकक्षमा बसियो र त्यसमा उहाँले प्र बालकृष्ण अधिकारीले व्यवस्थापन समितिका सदस्य कालुराम चौधरी, जो व्यवस्थापन समितिको सदस्य नै बन्न नपाउने अवस्थाको व्यक्ति हुन् कालुराम चौधरी, उहाँ र पूर्व शिक्षक रमेशजङ निरौलालाई आमन्त्रित गरेर मलाई चाहिँ गाली गलौज, धम्क्याउने, हप्काउने र दुर्व्यवहार गर्ने कार्य गराउनु भयो। र मैले पटक पटक उहाँलाई, हेड सर यो किन यस्तो गराउँदै हुन्छ, कार्यकक्षमा एउटा कर्मचारीमाथि, एउटा शिक्षकमाथि किन यस्तो अभद्र व्यवहार ज्यादती गराउँदै हुनुहुन्छ भनेर मैले पटक पटक उहाँको ध्यान आकर्षण गराएँ। तर उहाँ मुख दर्शक बनेर सुनिराख्नुभयो, हेरिराख्नुभयो। उल्टो चाहिँ रमेशजङ निरौलालाई उहाँ यो विषयमा बोल्नुहोस् न भन्दै उकास्ने कार्य गर्नुभयो, जसले गर्दा चाहिँ म कार्यकक्षमा काम गर्नको लागि आफू पनि असुरक्षित महसुस गरेको छु। अप्रत्यक्ष रूपले उहाँले धम्काउने काम गर्नुभयो। विशेष कुरा के थियो भने यहाँ चाहिँ शिक्षा नियमावली र बराहक्षेत्र नगरपालिकाको शिक्षा ऐन अनुसार पनि सहायक प्रनियुक्तिको विषय उहाँहरूले गरेको नियुक्ति चाहिँ नियम विपरीत छ। त्यही नियम विपरीत छ भनेको आधारमा यसको उदाहरणको रूपमा अहिले पछिल्लो समय जडेजा मावि बराहक्षेत्र 5 मा भएको नियुक्तिलाई पनि लिन सकिन्छ। त्यहाँ चाहिँ योगराज पौडेल पछाडि चाहिँ दोस्रो वरीयतामा रहेका रवि किरण नेउपाने सरलाई चाहिँ उहाँ त्यहाँ चाहिँ सहायक प्रनियुक्ति गरिएको छ। हो, यसरी मैले निवेदन दिएकै भरमा, दिएको आधारमा विभिन्न आक्षेपहरू लगाएर अनावश्यक तनाव दिने र सरुवा गर्ने सम्मको कुरा चाहिँ, सिफारिस गर्ने सम्मको कुरा चाहिँ उहाँहरूले व्यवस्थापन समितिबाट निर्णय गराएको मैले उहाँले जानकारी दिनुभएको छ। यो कार्य पूर्णतः नियम विपरीत छ र नियम विपरीत गर्नुहुन्न, नियमअनुसार विद्यालय सञ्चालन गर्नुपर्छ, जङ्क फुडलाई विद्यालयमा निरुत्साहित गर्नुपर्छ, सबै कुराहरू सिस्टममा चल्नुपर्छ भन्दाखेरि म माथि चाहिँ उहाँहरूले यस्तो खालको दुर्व्यवहार गर्ने कार्य गर्नुभएको छ। त्यसैले म उहाँहरूबाट मैले चाहिँ खास बराहक्षेत्र नगरपालिकाको नगर प्रमुख लगायत शिक्षा शाखा लगायत अन्यलाई पनि मेरो प्रश्न चाहिँ के हो भने उहाँहरूले पनि कम्तीमा नियमअनुसार हुनुपर्छ भन्ने कुरा उहाँहरूले आफ्नै नियम बराहक्षेत्र नगरपालिकाले बनाएको आफ्नै नियमको पनि पालना गर्नुभएको छैन यो सहायक प्रनियुक्तिमा। तसर्थ यो चाहिँ यो विवादको विषयलाई चाहिँ अगाडि सतहमा आयो भनेर म माथि चाहिँ प्रतिशोध साध्ने काम भएको छ। केही व्यक्तिहरू जसले चाहिँ आफ्नो निजी स्वार्थका लागि विद्यालयमा आएर राजनीति गर्ने प्रयास गर्नुभएको छ, उहाँहरूले चाहिँ यस्तो व्यवहार गर्नुभएकोले र उहाँहरूबाट उहाँहरूको त्यो 12 गते भएको उहाँहरूको धम्की, दुर्व्यवहारको कारणले गर्दा म आफूले असुरक्षित महसुस गरेको छु। त्यसैले म के भन्न चाहन्छु भने यो बराहक्षेत्र नगरपालिकामा जे जति क्रियाशील राजनीतिक दल, स्वतन्त्र नागरिक समाज, अभिभावक, शिक्षक र विद्यार्थीवर्गमा के भन्न चाहन्छु भने के मैले नियमअनुसार विद्यालय चल्नुपर्छ भन्नु गलत हो त? कि नियम कानुन अनुसारका विद्यालयमा नियुक्तिहरू हुनुपर्छ भन्नु गलत हो या सही हो? मैले यसमा मेरो कमजोरी हो या नियुक्ति गलत नियुक्ति गर्ने, नियम विपरीत नियुक्ति गर्ने प्र बालकृष्ण अधिकारीको चाहिँ कमजोरी हो? यो विषयमा तपाईँहरूबाट पनि म सुझावको अपेक्षा गर्दछु। र 2082 2 महिना 12 गते जुन अभद्र व्यवहार र दुर्व्यवहार गरिएको छ, हप्काउने धम्काउने काम गर्नुभएको छ, यसमा प्र बालकृष्ण अधिकारी मुख्य जिम्मेवार व्यक्ति हो। यदि भोलि म माथि कुनै साङ्घातिक आक्रमण भयो र भने चाहिँ त्यसको जिम्मा चाहिँ प्र बालकृष्ण अधिकारी, व्यवस्थापन समिति सदस्य कालुराम चौधरी र पूर्व शिक्षक आमन्त्रित भनेर बोलाइएका पूर्व शिक्षक रमेश निरौलाले लिनुपर्छ भन्दै तपाईँहरूको सुझाव र विद्यालय राम्रोसँग सिस्टममा चलाउनुपर्छ, सुधार गर्नुपर्छ भन्दाखेरि यसरी आक्षेप लगाउने कार्यहरू भएका छन्। त्यसैले गर्दाखेरि यो विषयमा तपाईँहरूले आफ्ना सुझावहरू दिनुहोला। हामीले विद्यालयलाई, सरकारी विद्यालयहरू राम्रो बनाउँछु भन्दा शिक्षकले इमान्दार भएर काम गर्दा यस्तो पीडा खप्नुपर्ने हो त? के बराहक्षेत्र नगरपालिकाले विद्यालयहरूमा चलाउने सिस्टम यही हो त? कि विद्यालयमा शिक्षकहरूलाई हेडमास्टरको नै सबै शिक्षाको प्रमुख मेरुदण्ड हेडमास्टर मात्रै हो त? सबै शिक्षकले मिलेर विद्यालय सञ्चालन गरेको हो, तर पनि उहाँहरूले त्यस्तो खालको व्यवहार देखाउनु भएको छैन। बालकृष्ण अधिकारी सरले जुन दुर्व्यवहार गराउनु भएको छ, यो विषयले गर्दाखेरि चाहिँ विद्यालयमा एकदमै असहज अवस्था सिर्जना भएको कारणले गर्दा यो विषयमा सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी र सम्पूर्ण नागरिक समाजलाई म यो विषयमा यति नै कुरा बोल्दै त्यहाँ भएका अनियमितता र नियम विपरीतका नियुक्तिको बारेमा आवश्यक परेमा पछि बोल्नेछु भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।